Town.
नमस्कार दर्शकहरू, कार्यक्रम टक अफ the टाउनको आजको श्रृङ्खलामा तपाईलाई धेरै स्वागत छ। म सुनिल कोइराला। हामी टक अफ the टाउनमा सुरक्षित, समृद्ध, सभ्य र भव्य सहर निर्माण कसरी गर्न सक्छौँ भन्ने विषय र मुद्दा उठान गरिरहेका छौँ। तर पछिल्लो केही श्रृङ्खलाहरू हामीले राजधानीमा सडक विस्तार जसरी भएको छ र त्यो क्रममा सडक आसपासका घरहरू भत्काइएको छ र त्यो पुनर्निर्माणको क्रममा ती घरहरू निकै कमजोर र असुरक्षित बनिरहेका छन् भन्ने विषय मूल मुद्दाको रूपमा टक अफ the टाउनमा उठाउँदै आएका छौँ। यो सम्बन्धित सरोकार निकायहरूले स्वीकारिसकेको विषय हो। ती घरहरू जुन पुनर्निर्माण भइरहेका छन् निकै कमजोर र असुरक्षित भइरहेका छन्। तर अब जुन अभियान अगाडि बढिरहेको छ त्यसमा यी घरहरू सुरक्षित बनाउनको लागि कसले कस्तो पहल लिन सक्छ, यो एउटा मुख्य विषय बनेको छ र यसमा सम्बन्धित निकायहरूको हामीले ध्यान आकर्षण गराइसकेका छौँ र केही प्रतिबद्धताहरू व्यक्त भइसकेका छन्। आज हामी यो विषय पुनः उठान गर्दैछौँ। ती भवन निर्माणहरू जुन सुरक्षित कसरी बन्न सक्छन्, त्यसमा कस्तो खालको संयन्त्र आवश्यक छ र ती घरहरू जसको भत्किएको छ, भत्काइएको छ, उनीहरूलाई कसरी जागरण र चेतना दिन सकिन्छ, कसरी उनीहरूलाई जनचेतना फैलाउन सकिन्छ र यो अभियान जसरी अगाडि बढिरहेको छ, जति अहिले बन्यो त्यसलाई कसरी सुरक्षित बनाउन सकिन्छ र जसरी अगाडि बढिरहेको छ त्यसतर्फ कसरी ध्यान आकृष्ट गर्न सकिन्छ। यसमा आज हामी एउटा सरकारवाला निकायको ध्यान आकृष्ट गराउँदै उसको धारणा बुझ्नेछौँ र उसको केही प्रतिबद्धता लिने प्रयास गर्नेछौँ आजको टक अफ the टाउनमा। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ स्टुडियोमा काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त केशव स्थापितज्यू। यहाँलाई धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
प्राधिकरण के गर्दैछ अहिले?
प्राधिकरण अब प्लानिङकै फेजमा होइन, सबभन्दा पहिला यसको अर्गानोग्राम बनेको छैन, सङ्गठन तालिका। त्यो सङ्गठन तालिका बनाउनु पऱ्यो, रिक्रुटमेन्ट गर्नु पऱ्यो, त्यसको प्लानिङ ब्याकअपहरू हुनु पऱ्यो र यसको स्रोत होइन, स्वायत्त एउटा स्रोतको चाहिँ होइन तर्जुमा गर्नलाई हामी लागिरहेछौँ। यो भनेको भान्सामा होइन कुनै परिकार बनाउनुको लागि सामग्रीको तयारी जस्तै हो। भान्सा भयो होइन, सबै कुरा भयो, रेसिपी यस्तो यस्तो हुनुपर्छ, यो खाना पकाउने भन्ने पनि प्रश्न छ, तर त्यो अरू सामग्री त सङ्कलन गर्नु पऱ्यो, डाडु पुन्युदेखि अरूदेखि कराईदेखि चाहिँ जोड्नुपर्ने छ। यो नयाँ सङ्गठन हो, तर त्यो छिटो छिटो हुँदैछ अहिले।
उपत्यकाको सडक विस्तार र त्यसपछि जुन पुनर्निर्माणको कार्यक्रम अगाडि बढिरहेको छ त्यसमा प्राधिकरणको भूमिका चाहिँ कस्तो छ अहिले?
खासै त्यसरी परिभाषित रूपमा हाम्रो भूमिका देखा परेको छैन। यो चाहिँ कस्तो हो भने सबै डेभलपमेन्ट एजेन्सिजहरू, सबै मन्त्रालयहरू बस्ने, सचिवजीहरू बस्ने होइन, मिनिस्टर्सहरू पनि बस्ने। हिजो चाहिँ एउटा विशेष संयन्त्र भनेको प्रधानमन्त्री आफैको नेतृत्वमा बनेको कारणले गर्दाखेरि यो परिभाषित चाहिँ होइन र यो प्राधिकरणले गर्ने भन्ने चाहिँ भएन।
हामीले उठान गर्न खोजेको विषयवस्तु भनेको अथवा उठान गरिरहेको विषयवस्तु भनेको सडक विस्तारपछि पुनर्निर्मित घरहरू जो अत्यन्त जोखिम, अत्यन्त कमजोर र असुरक्षित निर्माण भइरहेको छ। सडक विस्तारको लागि सम्पूर्ण पक्षले ध्यान केन्द्रित गर्यो, तर त्यो सुरक्षित भवन निर्माणमा कसैले पनि ध्यान केन्द्रित भएन। हामीले सडक विस्तार सँगसँगै सडक आसपासका घरहरू असुरक्षित निर्माण भइरहेका छन्, यसले सहर असुरक्षित हुन्छ भन्ने हाम्रो बुझाइ हो।
असुरक्षित मात्र होइन, भयानक असुरक्षामा छौँ होइन।
अवश्य। अब यसमा हामीले किन ध्यान पुर्याउन सकेनौँ र यतातर्फ अहिले ध्यान केन्द्रित तपाईँहरूको भएको छ या छैन?
होइन, अहिले पनि ध्यान आकृष्ट भएको छैन। के भने त्यो कलेक्टिभ डिसिजनमा त्यो एकहोरो चाहिँ अभियान के हो भन्दाखेरि अझ चाहिँ स्टेक होल्डरहरू चाहिँ सबै उपस्थित भएर भत्काउने भन्दा पनि हिजोको भत्काइको एउटा चाहिँ होइन यस्तो तपाईँले दृश्य हेर्नुहोस् न, तपाईँहरूको टिभीमा होला, त्यो कुनै चाहिँ प्राधिकरणको उपस्थिति अरूको उपस्थिति भन्दा पनि त्यहाँनिर त चाहिँ यो ट्राफिक प्रहरीको अगुवाईमा त्यहाँनिर डोजर सोजर आउने होइन, एकदम नाकाबन्दी जस्तो गर्ने, अनि ह्यु एन्ड क्राई बिचको होइन तनावको बिचमा चाहिँ भत्काउने काम भयो। त्यो बिचमा चाहिँ डायलग गर्ने, छलफल गर्ने होइन, सहमति पुग्ने, कसरी जाने भन्ने त्यो तहमा भएन, त्यो प्रारम्भिक चरण भएन पनि होला
त्यसमा यहाँहरूले कुनै आफ्नो सुझाव धारणाहरू राख्नै पाउनु भएन कि राख्नु भएन?
होइन, राखियो। हेर्नुहोस्, त्यो यस्तो बैठक त्यो हुँदो रहेछ कि तोडफोड कसरी भयो कि भएन, त्यो चाहिँ ठेक्का प्रकरण भयो कि भएन, त्यो चाहिँ विद्युतको पोल सरेको सरेन, यसै गयो क्या। अब यो अलिकति रिल्याक्सको स्थिति आयो। त्यो हिजोको बाबुराम सरकारको टेम्पटेसन के पनि थियो भने त्यो एकपल्ट चाहिँ ध्वंस नभइकन पुनर्निर्माण हुँदैन भन्ने होइन फिलोसफीमा आयो।
पहिला ध्वंस अनि बल्ल निर्माण, होइन?
अहिले ध्वंसको एउटा चाहिँ तहमा पुगेपछि पुनर्निर्माणको चरण पनि भयो।
तर मैले पुनर्निर्माणको शब्द प्रयोग गर्न चाहन्न, यो टालटुले काम चाहिँ भयो है। त्यसैले अब हाम्रो चाहिँ लगभग 300 किलोमिटर जति बाँकी छ त्यो ठाउँमा चाहिँ तपाईँले उठाए जस्तै एउटा विशेष संयन्त्र चाहिँ तुरन्तै बन्नु पऱ्यो।
अझै।
त्यो उपत्यकाभित्रको विषय भएको कारणले त्यो उपत्यका विकास प्राधिकरणले अगुवाई गर्नुपर्छ, अरू एजेन्सी पनि बस्यो
होइन, यहाँलाई यो विषय थाहा रहेछ होइन, प्राधिकरणलाई थाहा रहेछ होइन, उठाउँदा पनि सुनवाई भएन त्यसो भए होइन।
सबैले थाहा छ। त्यो बेला कस्तो
संयन्त्र निर्माणको विषय अथवा जुन संयन्त्रले भत्काइरहेको थियो त्यही संयन्त्रलाई एउटा चाहिँ निर्माणको विषयमा पनि तिमीहरूले यो विषयलाई ध्यान केन्द्रित गरेर चाहिँ चेतना देऊ, प्राविधिक सहयोग गर भन्ने विषय चाहिँ महत्त्वमा रहेन त्यसो भए।
यस्तो हुँदैछ, के हुँदैछ भने यो एउटा भित्री ब्रह्मले नि तोडफोड गरेपछि होइन पछि चाहिँ निर्माण हुँदै जाला, नागरिकलाई त्यो बेला सान्त्वना दिउँला, अरू क्षतिपूर्तिको कुरा गरौँला, मुआवजाको कुरा गरौँला, तर तोड्ने प्राथमिक कुरो भन्ने रह्यो क्या त्यो बेला। तर त्यही बेला एउटा कम्पोनेन्ट चाहिँ छुट्यो क्या। त्यो बनाउने बेला यो एनसेट जस्तो होइन, भूकम्प प्रविधि सम्बन्धी विज्ञहरूको जमात बस्ने, काठमाडौँ महानगरपालिका बस्ने, अरू एजेन्सिजहरू योसँग काम गरेको एजेन्सी भएर एउटा अर्को समन्वयकारी चाहिँ ठाउँ बनाएको भए त्यो पुनर्निर्माणको कुरो त्यो टालटुल भन्दा चाहिँ साँच्चै पुनर्निर्माण हुन सक्छ।
तर अब तत्काल संयन्त्र बनाएर यसमा हामीले ध्यान आकृष्ट गराउनुपर्छ भन्ने खालको भनाइहरू पनि आइरहेको छ र एउटा रिपोर्ट हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ, यहाँलाई पनि देखाउन चाहन्छौँ।
प्लिज
हामीले यही विषय उठान गरिरहेका छौँ, यस्तै खालको धारणा र तत्काल संयन्त्र बन्नुपर्छ भन्ने खालको अभिव्यक्ति यो रिपोर्ट बोलिरहेको छ र त्यसमा अझै बढी जोड चाहिँ प्राधिकरणले यसको नेतृत्व लिनुपर्छ, प्राधिकरणको महत्त्वपूर्ण भूमिका छ है भनेर रिपोर्ट बोलिरहेको छ। हामी त्यो रिपोर्ट हेर्छौँ अनि त्यसपछि यो संवादमा फेरि जुटौँला।
प्लिज प्लिज, धन्यवाद।
Talk of the town. Of the town.
सडक विस्तारका क्रममा भत्काइएका सडक छेउका घर तथा भवनहरू जो पुनर्निर्माणको क्रममा छन्, सुरक्षाको दृष्टिकोणले यी घर निकै जोखिमयुक्त र असुरक्षित रहेका छन्। यो कुरा घरधनी, कालीगढ वा मिस्त्री मात्र होइन, सडक विस्तारसँग सम्बन्धित सबै निकायले स्वीकारिसकेका छन्। हामीले कार्यक्रम टक अफ the town सञ्चालनका क्रममा मुख्य गरी यही विषय उठान गरिरहेका छौँ। यस क्रममा सम्बन्धित सरोकारवाला सडक विस्तारको क्रममा भत्किएका घरको सुरक्षित पुनर्निर्माणमा ध्यान नपुगेको प्रति सहमति देखिए। यो विषय सडक विस्तारको क्रमसँगै उठ्नु र जोडिनु राम्रो हुने थियो भन्छन् काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत केदार अधिकारी।
सडक विस्तार गर्ने क्रममा पहिला त के कन्फिडेन्ट भएन भने तपाईँको चाहिँ सुरुमै अब भत्काउने भन्न साथै भत्काउने कुरामा चाहिँ सहज रूपमा चाहिँ त्यो स्वीकार हुन्छ कि हुँदैन भन्ने कुरा थियो। त्यस कारणले हामीले त्यतिखेर घर भत्काउनु पर्दाखेरिको अवस्थामा घर कसरी भत्काउने भन्ने कार्ययोजनासहित आएको भए चाहिँ मतलब चाहिँ सम्भवतः यो चाहिँ घर भत्किँदाखेरि यो सुविधा दिन्छौँ भनेर चाहिँ गर्न सकेको भए सुनमा सुगन्ध हुने थियो।
अधिकारी यसबाट पाठ सिक्दै भविष्यमा यसप्रति सचेत रहँदै सुरक्षित भवन निर्माणमा ध्यान दिनुपर्ने विषयमा सहमत भए।
होइन, त्यसलाई पहिला सुरुमै हामीले एउटा कार्ययोजना गर्दाखेरि मतलब चाहिँ सडकमा हामी विस्तार गर्ने, विस्तार गर्दाखेरि यो खालका चाहिँ घरहरू यति संरचनामा पर्छन् भनेर त्यो सबै मतलब चाहिँ स्टडीसहित गरेर त्यसलाई एउटा चाहिँ भनौँ न हामीले डेमो समेत गरेर हेरेर गरेको भए तपाईँले भने जस्तो गर्न सम्भव हुन्थ्यो। तर यो कुरा के हो भने त्यसरी गर्न खोजेको भए सम्भवतः अहिलेको यो सडक विस्तारको त्यो गतिमा जाँदैन थियो पनि होला। अब यो चाहिँ हाम्रो लागि आगामी दिनहरूका लागि लेसन लर्न चाहिँ हो। आगामी दिनहरूमा जहाँ अब नयाँ ठाउँहरूमा जाँदाखेरि चाहिँ त्यो सम्भावना छ कि छैन भनेर चाहिँ गर्न सकिन्छ। रेट्रोफिटका लागि पनि हामीले चाहिँ प्राविधिकहरूको सहयोग दिन सक्छौँ भन्ने कुराहरू चाहिँ भनेका छौँ। तर त्यस्तो सहयोग लिन आउनुभएको पनि छैन र हामीले पनि अब आउनुभयो भने दिने भन्ने हिसाबमा मतलब चाहिँ प्रोएक्टिभ भएर त्यसरी अगाडि जान सकेको अवस्था चाहिँ छैन।
सडक विस्तारको क्रममा सडक आसपासका घरहरू भत्काइएका छन् तर विस्तार हुन सकेको छैन, जसले गर्दा दैनिक सडक समस्या त छँदै छ, त्यसमा स्वास्थ्य समस्या पनि उत्पन्न भएको छ राजधानीवासीमा। यो त तत्काल र बाहिरी रूपमा देखिएको समस्या हो, तर त्योभन्दा विकराल समस्या सडक छेउका यी पुनर्निर्मित घरहरू हुन् जो भत्काउने क्रममा निकै कमजोर बनेका छन् र पुनर्निर्माणको क्रममा पनि आवश्यक परामर्श र सुविधा नपाउँदा असुरक्षित बनिरहेका छन्। यस विषयमा सम्बन्धित निकायसँग कुराकानी गर्दा घर पुनर्निर्माण दोस्रो प्राथमिकतामा परेको सहजै स्वीकार्छन् र भन्छन् पहिलो प्राथमिकतामा त सडक विस्तार नै हो। सुरक्षित भवन निर्माणको विषय प्राथमिकतामा परेन, अब पार्छौँ।
बहसकै क्रममा यस विषयमा ध्यान नपुगेको स्वीकारसँगै यसका लागि सरोकारवालाहरूको प्रतिनिधित्व रहने गरी एउटा संयन्त्र निर्माण आवश्यक रहेको निष्कर्ष निस्किएको छ। तर अब फेरि हाम्रो प्रश्न, संयन्त्र कहिले, कसको उपस्थिति र नेतृत्वमा गठन हुन्छ र त्यसले कहिलेदेखि कसरी आफ्नो काम अघि बढाउँछ? हाम्रो प्रश्नमा सहरी विकास मन्त्रालयका सचिव किशोर थापा।
नेतृत्व चाहिँ अब काठमाडौँको हकमा चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले नेतृत्व लिने र त्यसमा सम्बन्धित नगरपालिकाका प्राविधिक पनि त्यहाँ आउने, अनि यी निजी क्षेत्रका प्राविधिकहरूको चाहिँ जुन सङ्गठनहरू छ, मैले अघि नै भने सोसाइटी अफ नेपालिज आर्किटेक्ट्स भन्ने छ, नेपाल इन्जिनियर एसोसिएसन छ, त्यस्तै गरिकन विभिन्न यहाँ हेरिटेज सम्बन्धी हेरिटेज सोसाइटी पनि छ। तर अहिले काठमाडौँको हकमा चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण र काठमाडौँ बाहिरका सहरको हकमा चाहिँ सम्बन्धित नगरपालिकाहरू आउँछ। अहिले सडक विभागको भूमिका बढी देखेको छ अहिले है, किनभने सडक विभागको इन्जिनियरहरू त्यहाँ चाहिँ पुगेको देखिन्छ, उहाँहरूको चाहिँ त्यहाँ अब सडक निर्माणको कामहरू लाग्नुभएको छ। अब यसपछिको अवस्था भनेको भवन निर्माणको अवस्था हो अथवा भवन पुनर्निर्माणको अवस्था हो।
सचिव थापाको भनाइलाई आधार मान्ने हो भने संयन्त्र निर्माणमा अब मन्त्रालय अगाडि बढिसकेको छ।
संयन्त्र बनाउन हामी पहल गर्छौँ। यो हामी पहिले त मन्त्रालयमा यस बारेमा छलफल गरेर एउटा नीतिगत निर्णय गर्छौँ र त्यसपछि यो संयन्त्रलाई सञ्चालन गर्छौँ हामी। अहिले चाहिँ सडकमा भनौँ न यी विभिन्न संरचनाहरू भत्काउने, त्यसपछि त्यहाँ डोजर चलाउने, अनि त्यसपछि त्यही सडक निर्माण गर्ने संयन्त्र सक्रिय छ। अब यसमा लगे अब यसको चाहिँ पछि पछि अब भवन पुनर्निर्माण गर्ने संयन्त्र पनि पछि पछि लाग्छ।
अबको 2 महिनाभित्र संयन्त्र गठन भई उसले आफ्नो नीति निर्दिष्ट गरी काम अगाडि बढाउनेमा उहाँको प्रतिबद्धता नै आएको छ।
यो संयन्त्र चाहिँ हामी करिब 2 महिनाभित्रमा यो संयन्त्र हामी बनाउँछौँ। अब यो 2 महिना मैले समय किन लिएको भन्दाखेरि अब हामीलाई अब यो केही स्थलगत अध्ययनहरू पनि गर्नुपर्ने हुन्छ र हाम्रो चाहिँ विभिन्न निकायको बिचमा हाम्रो चाहिँ केही छलफलहरू गरेर ती निकायहरू पनि तयार हुनुपर्छ। त्यो गरेर अनिखेरि हामी त्यो गर्छौँ र त्यो संयन्त्रले त्यो पुनर्निर्माणको कामको अनुगमन गर्ने मात्रै होइन कि सहरवासीलाई यो बारेमा केही जनचेतना वृद्धि गर्ने कार्यक्रमहरू पनि ल्याउँछ। र यो संयन्त्रमा हामी चाहिँ मैले भने सरकारी कर्मचारीहरू, नागरिक समाज, पेसागत समाजबाट मान्छेहरू लिएर त्यो हामी गर्छौँ र एउटा हामी त्यो संयन्त्रले आफ्नो नीति पनि बनाउँछ र त्यो नीतिअनुसार कार्यान्वयनतर्फ पनि अगाडि बढ्छ।
यसरी सडक आसपासका क्रममा भत्काइएका घरहरूको सुरक्षित पुनर्निर्माणमा सहयोग र परामर्श दिन एउटा संयन्त्र निर्माण हुने भएको छ। हेरौँ यसमा अन्य सम्बन्धित सरोकारवाला निकायले कसरी होस्टेमा हैसे प्रदान गर्छन्।
Talk of the town. Of the town.